आफैले सुसाइड गर्यो कि अथवा अरूले नै सुसाइड गर्न बाध्य पारियो भन्नको लागि जुन उसले चलाइरहेको मोबाइल छ, मोबाइल हामीले त्यहाँ डिपोजिट गरिसकेका छौँ। उसले ऋण लिँदाखेरि जो जवानी बसेका थिए ती मान्छेहरूलाई अहिले टेन्सन दिइराख्नु भएको छ अहिले संस्थाका मान्छेहरूले। त्यो मैले सुन्न आयो, कृपया त्यो नगरिदिनु होला, किनभने सम्बन्धित मान्छे मरेर गइसकेको छ। दिपासा पनि हुँदाखेरि अलि सहज थियो होला, अब दिपासा नहुँदाखेरि त अहिले आन्टीको काँधमा तीन तीनटा छोराछोरीको बोझ छ। डिलिट भएको म्यासेजहरू, नम्बरहरू, फोन कल्सहरू फेरि हुनको लागि केही समय लाग्दो रहेछ। लगभग भइसकेको छ 2-3 दिनमा हामीले मोबाइल र सबै रिपोर्टहरू हाम्रो हातमा पर्छ। त्यो भिजा सकिन लाएर 2-3 दिन मात्रै बाँकी थियो, अनि त्यो भएर आन्टी जानुभयो।
अब उहाँ
यो मैले लाएको साडी दिपासाले बनाउन दिएको रहेछ बुटिकमा, होइन? अनि मम्मीले लिएर आउनुभयो, होइन? अनि उसले ब्लाउज साडी 3-4वटा सेट बनाएको रहेछ, अनि बहिनीको चिनो हुन्छ भनेर मलाई दिएर जानुभयो। आज फर्स्ट टाइम लाउँदैछु, बिहानैदेखि आज दिनभरि म त्यो उसलाई एकदम सम्झि नै रहेको छु कि मानस पटलबाट त ऊ कहिले पनि टाढा हुँदैन होला। उसको काम, होइन, उसले गरेका कुराहरू, उसका व्यवहारहरूले गर्दा।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
कलाकार दिपासा विसीको विषयमा अहिलेसम्म पनि केही पनि निचोडमा पुगेन के? तपाईँ सुरुवाती दिनदेखि नै लागिराख्नु भयो हुन त यो प्रसङ्ग अलिकति बाहिरमै छौँ हामी, यो प्रसङ्गभन्दा अलिकति बाहिरको प्रश्न पनि हो। के भइरहेको छ अहिले पनि भन्ने कुरा नै दर्शकलाई थाहा नै छैन कि?
होइन, यस्तो हो, हामीले के रहेछ भने अब हरेक कुराहरू अब ऊ कसरी आफैले, होइन, आफैले सुसाइड गर्यो कि अथवा अरूले नै सुसाइड गर्न बाध्य पारियो भन्नको लागि जुन उसले चलाइरहेको मोबाइल छ, मोबाइल हामीले त्यहाँ डिपोजिट गरिसकेका छौँ, पहिला पनि भनेको थिएँ। र यो कस्तो हुँदो रहेछ भने हाम्रो बहिनीको जस्तो घटना नेपालभरि नै धेरै ठाउँबाट हुने र त्यो सबै मोबाइलहरू डिपोजिट यहीँ केन्द्रीय कार्यालयमै गर्नुपर्ने र त्यो ल्याब टेस्टको लागि राख्दाखेरि 3 महिना 4 महिना लाग्ने रहेछ। तर मैले अब त्यहाँ हेडक्वार्टरमा गएर हाम्रो यही हिसाबसँग सरसल्लाह गरेर छिटो गरिदिनु पर्यो, तुरुन्त गरिदिनु पर्यो भनेपछि हेडक्वार्टरबाट भएर लगभग त्यो सबै भइसकेको छ। तर त्यो डिलिट भएको म्यासेजहरू, नम्बरहरू, फोन कल्सहरू फेरि हुनको लागि केही समय लाग्दो रहेछ। लगभग भइसकेको छ 2-3 दिनमा हामीले मोबाइल र सबै रिपोर्टहरू हाम्रो हातमा पर्छ र त्यसपछि हामीले मिडिया नै राखेर सबै कुराहरू छर्लङ्गै गरिदिन्छौँ।
ओके, जस्तो मर्न बाध्य बनाउनेलाई चाहिँ कारबाही हुन्छ कि अथवा के हुन्छ, के छ त्यसको प्रोसेस चाहिँ?
यस्तो
किनभने तपाईँ नहुनु भएको भए सम्भवतः उहाँको यो केस अहिलेसम्म पनि डिसमिस भइसक्थ्यो कि। सुरुवाती दिनदेखि नै उहाँको दाह संस्कारदेखि लिएर हरेक चिजमा तपाईँ जोडिनु भएको छ कि तपाईँले गर्दाखेरि उहाँलाई एकदमै धेरै सहजीकरण भएको हो। उहाँको परिवारलाई के गर्ने के नगर्ने भन्ने डिसिजन दिने व्यक्ति नै तपाईँ हुनुहुन्छ। कतिपय दर्शकलाई थाहा नहोला र धेरै दर्शकहरूलाई पनि थाहा छैन, सुरुवाती दिनदेखि नै तपाईँ नै हुनुहुन्छ। त्यो भएको भएर जसले मर्न बाध्य बनाएको छ त्यो व्यक्तिलाई तपाईँहरू अब यसै छोडिदिनुहुन्छ कि कानुनी कठघरामा ल्याउनुहुन्छ उहाँहरूलाई?
होइन, त्यो त यस्तो भयो, उसको मुद्दा त अब एउटा कस्तो खालको भयो भने त्यो निस्किसकेपछि त मोबाइलमा त्यस्ता यथावत कुराहरू आए भने त त्यो त प्रशासनले, पुलिस प्रशासनले नै आफै नै एक्सन लिनुहुन्छ। अब त हामीले पनि यो गर्नु हुँदैन, यो गर्नुपर्छ भनेर हामीले भन्नै मिल्दैन, होइन? यो त सरकारवादी नै भइसक्यो नि। त्यो भएको हुनाले अब आओस्, 1-2 दिनमा आउँछ पनि, अब ठिकै छ। अहिले चाहिँ अब दिपासाको जाँदा जाँदै के थियो भन्दा मेरो बहिनीलाई एउटा खेलकुदमा लगाउन पाए, खेलाडी बनाउन पाए हुन्थ्यो भन्ने थियो। केही नभए पनि उसको सपना पुरा गर्दैछु मैले। अहिले कान्छी बहिनीलाई मैले तेक्वान्दो खेलमा नै अब जोइन गरिसकेँ। अहिले रेगुलर ट्रेनिङ, बिहान बेलुका ट्रेनिङ गरिरहेकी छिन् कान्छी बहिनीले, होइन? राम्रो भइरहेछ, अब भाइले पनि राम्रो गरिरहेछ, अहिले पार्लरहरू पनि चलाइरहेको छन्। अनि ठिकै छ, अब बिस्तारै बिस्तारै, होइन, अब त्यो भर्खरै आलो घाउ नै छ, पुरिन गाह्रो नै हुन्छ। त्यो भएको हुनाले अब सबै कुराहरू सहज नै रूपले हामीले सल्टाउन खोजिरहेको छौँ, राम्रै हुन्छ।
ओके, जस्तो मैले हजुरको फेसबुक पोस्टमा के देखेको थिएँ भने उहाँलाई जन्म दिने आमा फेरि पनि विदेश गइसक्नु भएको कुरा चाहिँ हामीले देख्यौँ होइन, हजुरले नै फोटो हाल्नु भएको थियो शुभयात्रा दिदी भनेर। त्यो भएको भएर खास उहाँको छोरीको केस नसकिकनै उहाँको आमा विदेश जानु होइन, त्यसपछि दर्शकहरू पनि कन्फ्युजमा हुनु, के गर्लान् त परिवारले, किनभने सबैजना तपाईँको आशा भरोसामा थिए, तर आज त त्यो आशा भरोसा त टुटेको छ नि त। उहाँको आमा नै विदेश गइसक्नु भएको छ भने यो केस त अब यत्तिकै सेलाउन दिए नि त परिवारले नै होइन।
होइन, एउटा कुरा चाहिँ यो गलत कुरो हो। म सबैजनालाई छर्लङ्ग के पार्न चाहन्छु भने जस्तो उहाँको मम्मी एउटा बिजनेसम्यान होइन, सामान्य काम गर्ने नै हो। पहिला पनि उहाँ काम गर्नै जानुभएको हो। उहाँले काम गरेर एउटा आफ्नो परिवारको रोजीरोटी चलाउने काम गर्नुभएको छ, आफ्नो बालबच्चालाई लालन पालन गरिराख्नु भएको छ होइन। अब पहिला दिपासा पनि हुँदाखेरि अलि सहज थियो होला, अब दिपासा नहुँदाखेरि त अहिले आन्टीको काँधमा तीन तीनटा छोराछोरीको बोझ छ होइन, तीन तीनटा बच्चा बच्चीहरू छन् अहिले। अब अर्को नानी त आफ्नो गरिरहेछ, कमाइरहेछ, अब दुईटा बच्चाहरू छन्, सानो भाइ र बहिनी छन्, अनि छोराछोरीको लागि पनि काम गर्नुपर्छ एक। र अर्को समस्या के भइदियो भने यो नानीको रिपोर्ट आउला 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 भनेर धेरै समय कुर्नुभयो। धेरै समय कुर्दा पनि आन्टीको भिजा सकिन लागेको थियो। अनि भिजा सकिन लागेपछि त अब थोरै दिनको मात्रै बाँकी थियो र उता पनि काम गएर फेरि सल्टाउनु पर्ने भएर हामीले नै सरसल्लाह गरेर उहाँले त अब जान मन मान्नु भएको थिएन होइन, यहाँ सबै भइदिएको भए नानीको सबै आएको भए अनि क्लियर गरेर जानुहुन्थ्यो भन्नुभएको थियो। त्यो भिजा सकिन लागेर 2-3 दिन मात्रै बाँकी थियो, अनि त्यो भएर आन्टी जानुभयो।
अब उहाँ आउने चान्स छैन, अब केही समय लाग्छ उहाँलाई आउनलाई।
अहिले चाहिँ तत्कालै आउनु हुँदैन। अब यता रिपोर्ट आयो भने पनि के हुन्छ, भाइ छ, बहिनी छ, म छु होइन, हामी सबै छौँ, हामी सबैले एकचोटि मिडियामा ल्याउने नै छौँ।
ओके, जस्तो उहाँको ऋणको कुराहरू पनि धेरै आएका थिए होइन, म तपाईँलाई धेरै बेर त यो विषयमा बोलाउँदिनँ किनभने आज प्रसङ्ग नै अर्कै छ, र पनि अब धेरै पैसाका कुराहरू पनि आएका थिए, ती कुराहरू कतिको सत्य बने अथवा अहिलेसम्म त धेरै कुरा थाहा छ नि त हजुरलाई होइन, अब मात्रै अब रिपोर्ट मात्रै आउन बाँकी हो, नभए त आन्तरिक कुरा त धेरै हजुरलाई थाहा छ। त्यो भएको भएर के भइरहेको छ त्यो प्रोसेसका कुराहरू, पैसाका कुराहरू होइन, मिटर ब्याजमा लगेका कुराहरू, मर्न बाध्य बनाएका कुराहरू कतिको आइरहेका छन् अहिले बाहिर?
होइन यस्तो भयो। अहिले चाहिँ अब नितान्त अब पसल पनि भाइले र हाम्रो पार्लर हेर्ने हाम्रो उमेश भाइले हेरिराख्नु भएको छ र अलिअलि अब भनौँ न अब त्यहाँ व्यापार भए अनुसारको अलिअलि सल्टाउनु पनि सल्टाइराख्नु भएको छ। र अब यस्तो हो, मान्छे त मरेर गइसक्यो, त्यो ऋण दिने मान्छेहरूले पनि च्याप्ने यताउता अभद्र व्यवहार चाहिँ नगरिदिनु होला कृपया। मैले सुनेको जसरी अहिले म संस्थाकै नाम तोकेर भन्न चाहन्छु, राष्ट्रिय लोकतान्त्रिक तथा दोहोरी गीत प्रतिष्ठानबाट उसले अलिकति ऋण लिएको थियो र आधा तिरिसकेको थियो, आधा बाँकी छ। र उसले ऋण लिँदाखेरि जो जवानी बसेका थिए ती मान्छेहरूलाई अहिले टेन्सन दिइराख्नु भएको छ अरे संस्थाका मान्छेहरूले। त्यो मैले सुन्न आयो। कृपया त्यो नगरिदिनु होला, किनभने सम्बन्धित मान्छे मरेर गइसकेको छ। अरू त अब सामान्य जस्तो बहिनी र हामीले पनि कारबार हुँदा ल दिदी बस्दिनु न भनेर बस्ने कुरा हुन्छ नि, र मरेर गइसकेको मान्छे मरेर गइसक्यो र जिउँदो भएका मान्छेलाई पनि कसैले पनि पीडा दिने काम नगर्नु होला, म चाहिँ त्यो भन्न चाहन्छु। र अब 2-3 दिन मात्रै कुरा हो, 2-3 दिनको कुरामा हामी भाइ बहिनी लगायत सबै बसौँला, के कति कस्तो कहाँ छ त्यो त्यतिखेर नै हामी सबै खुलस्त गरौँला है।
अब कति जति बाँकी छ ऋण चाहिँ?
त्यो मलाई यस्तो अहिले म पछिल्लो समय बस्नै पाएको छैन, के के भइरहेछ ठ्याक्कै मलाई पनि अहिले फेरि मैले यति भनिदिउँला, धेरै भनिदिउँला, थोरै भनिदिउँला होइन, ठ्याक्कै मलाई यकिन छैन। अब हामी अब नेक्स्ट टाइमको बसाइमा यो रिपोर्ट पनि आउँछ अनि बसौँला।
ओके, अन्तिममा एउटा मात्रै मैले प्रश्न सोध्छु, जस्तो तपाईँको फ्यामिलीसँग एकदमै धेरै टच होइन, हजुरको एकजना छोरी हुनुहुन्छ, छोरीसँग त झन् एकदमै मिल्ने, तपाईँ आफैसँग पनि मिल्ने, कस्तो अहिले पनि के उहाँको भिडियोहरू हेर्दै गर्दाखेरि, फोटोहरू हेर्दै गर्दाखेरि कतै विदेश गएको होला, हामीसँगै हुनुहुन्छ होइन, कतै पनि जानु भएको छैन भन्ने कुरा चाहिँ कतिको आउँछ मनमा चाहिँ?
कति आउँछ आज त झन् मलाई यति धेरै आएको छ, किन भन्नु न, यो मैले लाएको साडी दिपासाले बनाउन दिएको रहेछ बुटिकमा होइन, अनि मम्मीले लिएर आउनुभयो होइन, अनि उसले ब्लाउज साडी 3-4वटा सेट बनाएको रहेछ, अनि बहिनीको चिनो हुन्छ भनेर मलाई दिएर जानुभयो। आज फर्स्ट टाइम लाउँदैछु, बिहानैदेखि आज दिनभरि म त्यो उसलाई एकदम सम्झि नै रहेको छु कि होइन, मलाई यो लाउँदा पनि ऊ मैसँग छ जस्तो त्यो महसुस भइरहेको छ होइन। अब हाम्रो यो मानसपटलबाट त ऊ कहिले पनि टाढा हुँदैन होला, उसको काम होइन, उसले गरेका कुराहरू, उसका व्यवहारहरूले गर्दा ऊ कहिले पनि टाढा हुँदैन हामीबाट। त्यही नै हो, त्यही जे होस् हाम्रो बहिनीले अब रिपोर्ट आइसकेपछि बाहिर सबै भएपछि न्याय पाओस्, त्यही नै भन्छु।